मन थिएन पोइ बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। यो पोइ बनेदेखि जिम्मेवारी भयंकर बढ्दो रहेछ, यस्तो तनाव भ्याछ के। आज तेल सकियो, भोलि नुन सकियो, पर्सि के सकियो। झन् त यो ससुराली खलकमा बस्नु होइन, यो गर त्यो गर्छ कहिले।
ए भिनाजु, खाना खान आऊ अरे।
म भित्र आउने अवस्थामा छैन, खाना यतै ल्याऊ सालीज्यू।
के तुमरो खुट्टा भाग्या छन् र? के तुमरो टाउको दुख्या छ र? के तुमरो पेट दुख्या छ र? भित्ता आऊ खुरुखुरु, भित्ता खाउला।
कस्ती हिलो खाएछ ठुलो गरी सालीज्यू रहेछुन्। कुरा क्या छ भनेपछि सालीज्यू, मेरो खुट्टा पनि भाँचिया नै, पेट पनि दुख्या छैन, टाउको पनि क्लियर छ। म बाहिर सर्या छु के। खाना यतै ल्याऊ।
ओद्दै बाबु, लुक्ने मान्छे नि बाहिर सर्दा रहेछन् त। बाहिर सरे भए यहाँ किन बसेछ, गोठो जाऊ पुडा।
कस्ती हिलो खाएछ ठुलो गरी सालीज्यू रहेछुन्। म तिमीहरू जस्तो बाहिर सर्या होइन के। भित्ता सिगान फाल्न अल्छो लाग्या हुनाले हद्दी लागेको छ, त्यो भएर यहाँ सिगान फाल्न सजिलो होला भनेर भित्ताबाट नि बाहिर सर्या हुँ के। यो बाहिर सर्या भए गोठा जाऊ गरे दिमाग हेर। मान्छे माथि मंगल ग्रहमा गइसके, अनि तिमीहरू यो चाहिँ बाहिर सरेपछि गोठा गएर हुन्छ? म तिमीहरू जस्तो बाहिर सर्या होइन के। जाऊ खाना यता ल्याऊ, यता ल्याउन जाऊ, खाना यता ल्याउन जाऊ, भित्र जाऊ। के हेरिराखे?
के हो ज्वाइँ, भनेको नटेर्ने? छिटो भित्र आऊ भनेको खाना खान, सेलाइसक्यो खाना।
आहा, म आउनेवाला छैन। जेठी साली कोठा नभएसम्म मलाई भात खाने इच्छा लाग्दैन के। जेठी साली खोइ त अनि?
जेठी साली त छुइ भइकन गोठो गएछ। तिमी आऊ त भइगयो खाटी।
क्यारे, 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 गोठा पठाएछु गरे? तिम्रो यही बानीले गर्दाखेरि तिमीले उपाध्यक्षको चुनाव हार्यौ के? छाउपडी विभेद गर्ने, गोठा पठाउने। म पुलिसलाई फोन गर्छु पख। तिमीलाई त भारा बजाउँछु म आज। हेत्तेरिका, कहाँ गोप्रो क्यामेरामा फोन हुँदैन। मोबाइल हिजो बेचिलिएँ त मैले। तर पुलिस म जसरी पनि बोलाउँछु पख।
अँ ज्वाइँ, त्यो पुलिस बोलाउने काम चाहिँ नगर है। गोठाबाट बरु मेरो छोरीलाई ल्याइहाल्छु। त्यस्तो नगर बा, लाज हुन्छ।
बल्ल बिजुली आयो नि, लाइनमा आइन् के यी सासु। छोरी भन्दा सासु तरुनी, अब कसो गरुनी? भित्र गएर भात हसु।